पुलिसलाई बड्डेचोरको पुलिसले चेक त गर्छ यता आउँदा सामानको गाडी, तपाईँले नढाँटेर भन्नुहोस् त कति दिनुहुन्छ? मासिक बुझाउनुहुन्छ कि प्रत्येक दिन बुझाउनुहुन्छ?
त्यो बिल हेर्छन् त, बिल हेरेर प्रायः
अनि यो बिल हेर्ने पुलिसलाई त थाहा छ यो इस्टिमेट बिलले त हुँदैन भनेर, तपाईँसँग भ्याट बिल हेरेनन्?
यो बिल लाग्यो। भ्याट बिल पनि हेर्नुहुन्छ।
अनि कहाँ तपाईँले नदेखाएर तपाईँ कसरी आउनुभयो त यहाँ? तपाईँ यहाँ आएर कसरी बिक्री गरिराख्नु भएको छ? भ्याट बिल पनि नहेर्ने। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरेर सिडिओ कार्यालयसम्म पुर्याउनु होला। यसरी पुलिस प्रशासनले पनि बिलै नभएको गाडीलाई हेर्नुहोस्, यत्रो 7-8 लाखको सामान ल्याएर आउने बिलै नभएको गाडीलाई पनि पश्चिम छोडिदिएको छ। बड्डी तपाईँ भन्दै हुनुहुन्थ्यो माथिका नेताले ठग्न सिकाए, हामीले पनि ठग्दै हिँड्छौँ भन्दै हुनुहुन्थ्यो। अनि यो तपाईँहरूको परम्परा नै ठग्ने हो, तपाईँहरू ठग्दै हिँड्ने हो?
होइन,
ठग्ने होइन। अनि यहाँ तपाईँ कसरी ठगी गरिराख्नु भएको छ?
यो ठगियो भन्ने के थाहा म
झुट नबोल्नुहोस्, छैन भने ल्याएको छैन भन्नुहोस्।
होइन, यहाँ छैन, ल्याएको छैन।
साउजीले यस्तै गरेर इस्टिमेट बिल दियो भने हो?
बिर्स्या हो,
त्यो मलाई पनि थाहा भएन, यही बिल दिन्थ्यौँ के अरे आजसम्म।
कति भयो तपाईँ यो व्यापारमा लगाएको कति भयो तपाईँ?
यो भर्खर भर्खरै एक
भर्खर भर्खर छ। यो चाहिँ इस्टिमेट बिल सरासर राज्यलाई चाहिँ उहाँहरूले ठगी गर्नुभएको छ। तपाईँले राज्यलाई यो ठग्नलाई तपाईँलाई कसले सिकायो?
यो मलाई थाहा थिएन, थाहा छैन।
तपाईँलाई थाहा थिएन। यो दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 10 को यो जो भेरी पुल छ, भेरी पुलको ठ्याक्कै वारीपट्टि छु अहिले। तपाईँ यो देख्न सक्नुहुन्छ, मेरो अगाडि जो गाडी देखिराख्नु भएको छ कमल स्टोर्स जो नाम गरेको यो गाडी देख्न सक्नुहुन्छ। यो गाडीमा सुर्खेतबाट विभिन्न किसिमका खुद्रा सामानहरू यता पश्चिमका जनताहरूको लागि ल्याएर आएको छ यो गाडीले। तर यो गाडीमा जुन सामान ल्याइएको छ त्यो सामानमा दाल भने गुणस्तरहीन दालहरू ल्याइएको छ र यो गाडीले जो सामान बिक्री गरिरहेको छ, सामान बिक्री गरिसकेपछि राज्यलाई सरासर ठगिरहेको छ। राज्यलाई जो तिर्नुपर्ने कर छ यो उसले चाहिँ जो पाना बिल काट्नुपर्ने अथवा भ्याट बिल काट्नुपर्ने थियो त्यो नकाटेर इस्टिमेट बिल, जो इस्टिमेट बिल भनेको तपाईँ हामीले सामान्य कागजमा लेखेर दिएको जस्तो बिल चाहिँ साउजीहरूलाई पक्राएर राज्यलाई तपाईँ हामीलाई चाहिँ ठगिरहेको छ। यस्तो ठग्नमा यो जुन नियन्त्रण गर्ने निकाय छ त्यो सम्बन्धित निकायको ध्यान जाओस्। झुट नबोल्नुहोस्, छैन भने ल्याएको छैन भन्नुहोस्।
होइन, यहाँ छैन, ल्याएको छैन।
साउजीले यस्तै गरेर इस्टिमेट बिल दियो भने हो?
बिर्स्या हो।
त्यो मलाई पनि थाहा भएन, यही बिल दिन्थ्यौँ के अरे आजसम्म।
कति भयो तपाईँ यो व्यापारमा लगाएको कति भयो तपाईँ?
यो भर्खर भर्खरै एक
भर्खर भर्खर। दर्शकवृन्द, जो सामान ल्याएर बिक्री गर्न आउनु भएको छ उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। उहाँसँग मैले चाहिँ केही कुराहरू राख्न चाहेँ। हजुरको नाम? एकचोटि मोबाइल बन्द गरिदिनुहोस् न है। प्रेमबहादुर विशी।
हजुर,
अनि यो सामान पश्चिमतिर तपाईँले सामान यो जो बिक्री व्यापार गरिराख्नु भएको छ यो कति जति भयो?
यो रिटर्निङ गाडी कोही महिनाको एकचोटि आइन्छ, लगभग एकचोटि दुईचोटि।
अनि यो तपाईँको जो यो गाडीमा यो पुरा भरि सामान छ, यो सामान लगभग कति जति मूल्यको सामान छ?
यसमा 4-5 लाख होला।
4-5 मात्रै?
त्यति त भक्कड हुन्छ।
4-4 बिस्कुट त।
4-5 लाखको माल ल्याइसकेपछि तपाईँले चाहिँ यहाँको जो साउजी हुनुहुन्छ उहाँलाई तपाईँले यो जुन इस्टिमेट बिल छ दर्शकवृन्द यो देख्न सक्नुहुन्छ, यो चाहिँ उहाँहरूले इस्टिमेट बिल देखाइराख्नु भएको छ। यो तपाईँलाई म देखाएँ, यो इस्टिमेट बिल यो अहिले यहाँ राखेको सामान हो। यो जुन यो साउजीले यो पसलमा राखेको सामानमा इस्टिमेट बिल उहाँले यो तपाईँले देख्नुहोस्, यो KS estimate bill number 598 जो 598 बिल नम्बरमा चाहिँ उहाँले चाहिँ यहाँको सामान साउजीलाई दिनुभएको छ। यो चाहिँ इस्टिमेट बिल सरासर राज्यलाई चाहिँ उहाँहरूले ठगी गर्नुभएको छ। तपाईँले राज्यलाई यो ठग्नलाई तपाईँलाई कसले सिकायो?
यो मलाई थाहा थिएन, थाहा छैन।
तपाईँलाई थाहा थिएन। यो राज्यलाई, यो राज्य ठगिनु भनेको तपाईँ ठगिनु हो भन्ने तपाईँलाई थाहा छ कि छैन?
अब थाहा नभएरै दिएको,
अनि तपाईँसँग पाना बिल छ कि छैन?
छ पाना
खै कहाँ छ, निकाल्नुहोस् न।
यो दिइहाल्छ पाना।
यो एउटा बिल, यो एउटा बिल अर्कालाई दिएको बिल कमल स्टोर बिजौरा, यो
बढी रिटर्निङ सामान
बिजौराको बिल तपाईँले यहाँ देखाएर काम लाग्छ?
बिजोर होइन, बड्डे भित्र
यो बाटा बिल हो।
यो बिल नदेखाउनुहोस् न। तपाईँले जो सामान दिइसकेपछि, पसलेलाई सामान दिइसकेपछि त्यसमा चाहिने बिल चाहिँ दिनुहोस् न हामीलाई। यो इस्टिमेट बिलको साटो हामीलाई पाना बिल अथवा तपाईँको भ्याट बिल दिनु न हामीलाई। देखाउन सक्नुहुन्छ?
त्यो छैन सर,
झुट नबोल्नुहोस् है तपाईँ। तपाईँले कति अहिलेसम्म यो राज्यलाई कति जति ठग्नु भयो होला सायद
त्यो त मलाई पनि थाहा छैन।
तपाईँलाई थाहा छैन। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ झुट बोलिराख्नु भएको छ, आफ्नो साउजीलाई बचाउ गर्न खोजिराख्नु भएको छ। जति बचाउ गर्न खोजे पनि उहाँहरूले राज्यलाई सरासर ठगिराख्नु भएको छ। यसरी राज्यलाई ठग्नेलाई तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ। यसको यो हेर्ने सम्बन्धित निकाय कुन छ, सुर्खेत जिल्लामा कुन छ, र यसै मार्फत म चाहिँ सुर्खेत जिल्लाका सिडिओलाई पनि यसै भिडियो मार्फत निवेदन गर्न चाहन्छु, यस्ता पश्चिममा आउने गाडीहरूलाई तत्काल पुलिस प्रशासनलाई छिटोभन्दा छिटो प्रत्येक गाडीहरू चेक गरी यिनमा चाहिँ निगरानी गर्नको लागि अनुरोध गर्नुहुनेछ। र यस्ता गर्ने जो व्यापारीहरू छन् उनीहरूलाई चाहिँ कहाँ लगेर।
कसरी हुन्छ कानुन सम्मत कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने आग्रह गर्दै म चाहिँ यस गाडीको अन्य एकजना पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा राख्न चाहेँ। हजुरको नाम?
मेरो योगेश आचार्य।
अनि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो माथिका नेताले ठग्न सिकाए हामीले पनि ठग्दै हिँड्छौँ भन्दै हुनुहुन्थ्यो। अनि यो तपाईँहरूको परम्परा नै ठग्ने हो, तपाईँहरू ठग्दै हिँड्ने हो?
होइन
ठग्ने होइन।
होइन,
अनि यहाँ तपाईँ कसरी ठगी गरिराख्नु भएको छ?
यो ठगियो भन्ने के थाहा कि मान्छे गाडी चलाउने हो, सामान झारिदिने हो, अरू मलाई के थाहा हुन्छ?
अनि तपाईँलाई त थाहा होला त, तपाईँ जतिको मान्छे कति कक्षा पढ्नु भएको छ?
मैले 12
12 कक्षा पढेको मान्छेलाई कुनै पनि सामान खरिद बिक्री गर्दा बिल चाहिन्छ भन्ने थाहा छ कि छैन?
बिल चाहिन्छ भन्ने त थाहा छ, अब त्यो बिल कस्तो भन्ने मैले नकाट्ने नहेर्ने, त्यो त मेरो विषय त होइन त।
अनि तपाईँहरू बिल नल्याएर दिनौँ यसरी नै आउँछु भन्नुहुन्छ, सधैँ जति पटक पनि तपाईँहरू आउने बेला यसरी नै आउँछु भन्नुहुन्छ। अनि यसरी तपाईँले राज्यलाई ठग्दा अलिकति आफूलाई चाहिँ केही लाग्दैन, राज्यलाई ठगौँ भन्ने जस्तो त्यो भावना पैदा हुन्छ कि राज्यलाई केही बनाऊ भन्ने जस्तो हुन्छ तपाईँले?
त्यो त बनाउ जस्तो हुन्छ नि, हुन त अब भएर के गर्ने,
अनि तपाईँ ठग्दै हिँड्नु भएको छ त फेरि।
ठग्दै अब हामीले ठगे होला।
ए यहीँ छ म यार।
अनि कसले ठग्यो त? मैले ठगेँ? मैले ठगेँ कि तपाईँले ठग्नुभयो?
मैले त केही ठगेन, म गाडी चलाउने मान्छे हो, गाडी चलाउने हो, हिँड्ने हो।
त्यो भर ल्या त, त्यो भर।
तपाईँले 5 लाख बराबरको सामान भन्नुभयो, मलाई लाग्छ यसमा बढीको सामान छ, बढी यहाँभन्दा बढीको सामान छ। तपाईँको केही नभए पनि 5-7 लाखभन्दा बढीको सामान छ। तर यत्रो सामानमै तपाईँले पुरै इस्टिमेट बिल दिएर यहाँको व्यापारीलाई समेत चुतिया बनाइराख्नु भएको छ, यहाँको व्यापारीलाई समेत ठगेर हिँडिराख्नु भएको छ भने तपाईँले त राज्यलाई त ठग्नुभयो, सायद यहाँको व्यापारीलाई पनि अलि ठगेर हिँड्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ यो त वीरेन्द्रनगरबाट आउनुभयो होइन तपाईँहरू? अनि वीरेन्द्रनगरबाट आउने बेला बड्डीचौरमा पुलिसले चेक गरेन?
इन्ट्री गर्न उहाँ जानुहुन्छ त्यो मलाई थाहा हुन्न क्या,
इन्ट्री गर्नु उहाँ जानुहुन्छ, कति दिनुहुन्छ पुलिसलाई पैसा कति दिनुहुन्छ नढाँटेर भन्नुहोस्।
खै त्यो मलाई थाहा भएन।
म उहाँसँग सोध्न चाहेँ, पुलिसलाई गड्डीचोरको पुलिसले चेक त गर्छ यता आउँदा सामानको गाडी, तपाईँले नढाँटेर भन्नुहोस् त कति दिनुहुन्छ? मासिक बुझाउनुहुन्छ कि प्रत्येक दिन बुझाउनुहुन्छ?
त्यो बिल हेर्छन् त, बिल हेरेर प्रायः
अनि यो बिल हेर्ने पुलिसलाई त थाहा छ यो इस्टिमेट बिलले त हुँदैन भनेर, तपाईँसँग भ्याट बिल हेरेनन्?
मिल्यो मिल्ला क्या। भ्याट बिल पनि हेर्नुहुन्छ।
अनि कहाँ तपाईँले नदेखाएर तपाईँ कसरी आउनुभयो त यहाँ? तपाईँ यहाँ आएर कसरी बिक्री गरिराख्नु भएको छ? भ्याट बिल पनि नहेर्ने। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरेर सिडिओ कार्यालयसम्म पुर्याउनु होला। यसरी पुलिस प्रशासनले पनि बिलै नभएको गाडीलाई हेर्नुहोस्, यत्रो 7-8 लाखको सामान ल्याएर आउने बिलै नभएको गाडीलाई पनि पश्चिम छोडिदिएको छ। बाङ्गे सिमलबाट आएपछि तपाईँको चेक हुन्छ। बड्डीचोर पुलिसलाई कति बुझाउनुहुन्छ? कति बुझाउनुहुन्छ?
त्यस्तो हुन्न त्यस्तो।
नडाँटेर भन्नुहोस् न, किन हुँदैन? नत्र भने तपाईँको गाडी यसरी छोड्छ पुलिसले? छोड्छ? एउटा सामान्य बाइक त तपाईँको पुलिसले चेक गर्छ भने तपाईँको यत्रो गाडी देखेन पुलिसले? दर्शकवृन्द, यसै भिडियो मार्फत म के जानकारी गराउन चाहन्छु भने यसरी उहाँहरूको र पुलिसको सेटिङ बिना यो सम्भव छैन। यो सेटिङ कहाँनिर छ? यो सेटिङलाई तुरुन्त जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई म निवेदन गर्न चाहन्छु, यो सेटिङलाई तोड्नु पर्यो र जति पनि पश्चिम आउने यता गाडीहरू छन्, यो सामानका गाडीहरू छन्, यिनमा चाहिँ तुरन्त मजासँग भ्याट बिल र अथवा जुन हुनुपर्ने बिल हो त्यो बिल चाहिँ अनिवार्य गर्न हुनु पनि अनुरोध गर्दछु। र यसै मार्फत म यस पसलका साउजीसँग पनि कुरा गर्न चाहेँ। उहाँहरूले पाना बिल पनि ल्याउनु हुँदो रहेछ, आफ्नो भ्याट बिल पनि नबोकेर हिँड्नु हुँदो रहेछ। उहाँहरूले त पुलिसलाई त सेट।
अब सधैँ सधैँ मैले यो सामान ल्याएँ भने आज पहिलोचोटि हो, पहिलोचोटि मैले तपाईँले भन्नु त यस्तो यस्तो छ भनेर तपाईँले देखाएँ।
हजुर
त्यो देख्दाखेरि मैले त्यो राम्रो छैन, म रिटर्न गर्छु भनेर मैले रिटर्न गरिदिएँ।
हो। दर्शकवृन्द, अहिले चाहिँ पुलिस यहाँ पुगिसक्नु भएको छ। अब मैले चाहिँ उहाँहरूको अब उहाँहरूले के छ कानुनी कारवाही उहाँहरूले गर्नुहुन्छ भन्दै अब कानुन अनुसारको के कारवाही हुन्छ उहाँहरूले अगाडि बढाउनुहुन्छ भन्दै म भिडियो पनि अन्त्य गरेँ। सबैले चाहिँ कर तिर्नुपर्छ, राज्यलाई ठगी गर्नु हुँदैन भन्ने एउटा यो सन्देश दिनको लागि मैले चाहिँ यो भिडियो पनि बनाएको। राज्यमा चाहिँ सबैले।